सरकारको संरक्षण बेगर ती सहकारी ठगहरूले चाहिँ जनताको असिनो पसिनो ठग्नै सक्दैन। सरकारले त्यहाँ चाहिँ निरीक्षण गर्न जाँदाखेरि पहिले अघिल्लो दिन प्रचार गर्छ, छानबिन गर्न जाँच्न आउँदैछौँ है हामी भनेर। सत्तामा सरकारमा बस्ने मान्छेले त जबरजस्ती राम्रै छ भन्नु पर्यो, बाहिर गए पो तिन सल्लाह उफ्रने हो। सहकारीको माध्यमबाट अब सर्वसाधारण जनताको आर्थिक अवस्था सुधार्नुको सट्टा किन आज यस्तो गाई जात्रा भयो? अब यहाँ सत्ता पक्षकै माननीयहरूलाई पनि विभिन्न मन्त्रीको दैला दैलामा, कर्मचारीको चाहिँ ढोका ढोकामा गएर जुम्ले हात नगरिकन तपाईँ चाहिँ बजेट पार्न सकिन्न। हामीले राजनीति गर्छौँ, सम्पत्ति आर्जन गर्छौँ, जुनसुकै हत्कण्ड अपनाएर पनि त्यो हाम्रो निजी हुने, हाम्रा छोराछोरीलाई बन्दोबस्त गर्नुपर्ने त्यो सम्पत्ति। अनि संविधानमा लेखेको चाहिँ समाजवाद हुनु यस्तो हुन्छ। निजीकरण विशुद्ध पुँजीवादी साम्राज्यवादी आर्थिक योजना हो। हामीले आफूलाई कम्युनिस्ट भन्न लाज मान्दैनौँ। नाउँ सुब्बिनी के खाएर उभिनी भने जस्तो कुरा क्रान्तिकारी पनि गर्ने, कुरा देशभक्ति पनि गर्ने, कुरा जनपक्षीय पनि गर्ने, तर व्यवहार के? कसलाई समर्थन गर्दा, कसलाई बोक्दा, कसलाई साथमा लिएर हिँड्दा आफ्नो सत्ता सुरक्षित हुन्छ, आफू सत्तामा रजाइ गर्न पाइरहन्छ, त्यस्तै तत्त्व बोकेर हिँड्ने हो। माननीय सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 81लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मेरो पनि विरोधको प्रस्ताव छ। अब मभन्दा पहिले बोल्ने मान्यहरूले धेरै कुरा प्रश्न ल्याउनु भयो। हामी सांसदहरू, हामी विधायक, हामी यहाँ चाहिँ देशलाई समानुपातिक किसिमले चाहिँ देशको आर्थिक विकास हुनुपर्छ भन्ने हाम्रो सैद्धान्तिक मान्यता हो। व्यवहारमा के छ? अब बजेट राख्ने बेला हुन्छ। अब समस्या के छ माननीयहरूलाई भने, अब आफ्नो निर्वाचन क्षेत्रमा विभिन्न समस्याहरू छन्, विकासका समस्याहरू। मतदाताहरूले यतै आँखा फर्काएर बसेका छन्। हाम्रो माननीयले हाम्रो निर्वाचन क्षेत्रभित्र के के विकास ल्याउँछ भनेर अहिले पनि हामीले चाहिँ जनतालाई सांसद भनेको तपाईँ चाहिँ ऊ विधायक हो, उसले त विधान बनाउने हो, नियम बनाउने हो। सम्बन्धित मन्त्रालयले सम्बन्धित ठाउँबाट देशको समानुपातिक विकास हुनुपर्छ भन्ने मान्यता अनुसार त्यो प्रणाली हामीले स्थापना गर्न सकेको भए बजेट बाँड्ने बेलामा जसको शक्ति उसको भक्ति हुन्थ्यो। विगतमा हामीले हेऱ्यौँ नि, समानुपातिक रूपले चाहिँ अब देशका सबै जनताको यो राष्ट्रको ऐश्वर्यमाथि समान अधिकार छ भन्ने प्रवृत्ति हामी सत्तामा, शक्तिमा, ठाउँमा बसेका मान्छेमा त्यो प्रवृत्ति छ कि छैन? अब यहाँ आएर जवाफ दिने बेला जे भने पनि हो नि। हेर्नुहोस् है, हामीले अहिले यो अध्यादेशको विरोध लोकतन्त्रको विरोध गर्न हो, गणतन्त्रको विरोध गर्न हो। तपाईँहरूले चाहिँ अब यस्तो चाहिँ यो चाहिँ संसद बोलाउन चाहिँ तपाईँहरूलाई नपर्ने कारण के हो भने तपाईँहरूको आफ्नो कुनियतै लुकिया हुन्छ नि यसमा त। यहाँ तपाईँहरूलाई संसद बोलाउन केले छेक्यो, केले बाधा परेको छ र अहिले पनि तपाईँहरूले अझै जिद्दी गर्नुभएको छ कि चाहिँ संसद बोलाउनु बाध्यता थियो भनेर। अब यतै यो आर्थिक विधेयकतिर जाउँ, अब ती कुरा अहिले पनि भइसक्यो। अब यहाँ सत्ता पक्षकै माननीयहरूलाई पनि विभिन्न मन्त्रीको दैला दैलामा, कर्मचारीको चाहिँ ढोका ढोकामा गएर जुम्ले हात नगरिकन तपाईँ चाहिँ बजेट पार्न सकिन्न। हामीले देख्यौँ नि त, जो शक्तिमा छ, जो सत्तामा छ, जो भान्से छ, उसले आफ्ना क्षेत्रमा, आफ्ना ठाउँमा, आफ्नो जिल्लामा लान्छ बजेट।
जसको त्यो क्षमता छैन, जसले सक्दैन, त्यो निरीह हुनुपर्छ। यता सत्ता पक्षका सांसद नभइकन सरकारी विधेयक पास हुन्न, तर माननीयहरू चाहिँ त्यो मन्त्रालयमा चाहिँ कर्मचारीलाई गएर चाहिँ बिन्ती पत्र राख्नुपर्छ, जिम्ले हात 10वटा जोडेर मलाई यो योजनामा पैसा राखिदिनु पर्यो भनेर। यस्तो स्थिति त हुनु भएन नि। हामीले चाहिँ नेपाली जनताको हक हितको लागि हामीले समान रूपले चाहिँ हामीले बजेट वितरण गर्नुपर्छ। योजना आएको त औचित्य छैन। मन्त्रीमण्डलले र त्यसमा पनि शक्तिशाली मन्त्रीहरूले भान्से भएर त्यो बजेट चाहिँ बाँडफाँड गर्ने भने हाम्रो औचित्य के? हामी यो चाहिँ कुहियो सास फाल्नमा यहाँ रोस्टमा आएर जनतालाई देखाउने हो। त्यस कारणले चाहिँ यो चाहिँ जुन अहिलेसम्म यो बजेटको आर्थिक क्रियाकलाप छ यो समानुपातिक हुनुपर्छ। अहिलेसम्म सम्बन्धित ठाउँमा बस्ने भान्सेहरूले जे जति गल्ती कमजोरी गरे पनि अहिले पनि अब बजेट त आउनेवाला छ, त्यसमा हामी आशा गरौँ कि चाहिँ नि विगतका गल्ती कमजोरी जसले जे गरे पनि अब बजेट चाहिँ समानुपातिक रूपले चाहिँ बजेट वितरण गर्नुपर्छ। यसमा हिनामिना पार्न पाइँदैन भन्ने किसिमले यो जुन विधेयक जुन छ यसको औचित्य छैन भनेर यसको विरोधमा आएको। धन्यवाद। सम्माननीय सभामुख महोदय, अब निजीकरण सम्बन्धी पहिलो संशोधन विधेयक सरकारले प्रस्तुत गरेको छ। यो विधेयकको विरोधमा हाम्रो पार्टी पनि सामेल भएको हुनाले त्यसको विरोधको लागि म यहाँ उपस्थित भएको छु। हामी सबैलाई थाहा छ नि, नेपालमा 2038 सालभन्दा पहिले निरङ्कुश पञ्चायती व्यवस्था थियो। नेपाली जनतालाई बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने अधिकार थिएन। मुलुकमा के थियो? भिरकुटी कागज कारखाना थियो, छाला जुत्ता कारखाना थियो, गलैँचा कारखानाहरू थिए। ती सामान ती ठाउँमा नेपाली जनताले रोजगारी पाएथे। सरकारले साझा यातायात चलाएको थियो। जापानबाट एकचोटि 60वटा कि कति जग्गामा चाहिँ साधन ल्याएको थिए बसहरू। नेपाली जनताको ती बसहरू यद्यपि जापानबाट ल्याए पनि त्यसमा असाध्यै ठुलो भर पर्दथ्यो। अब अहिले चाहिँ पञ्चायतका शासकहरूले बहुदल आएपछि हो निजीकरण गराएको भनेर आरोप लाउँछन्। मलाई के थाहा छ भने पञ्चायती शासकहरू छँदै विशेष गरेर चाहिँ विदेशीहरूले टक्कै भन्दा अमेरिका बेलायतले चाहिँ के प्रस्ताव यहाँका शासकहरूलाई लादे भने सरकारले शिक्षाको जिम्मा लिने हो, सरकारले स्वास्थ्यको जिम्मा लिने हो, सरकारले रोजगारीको जिम्मा लिने हो, सरकारले त जनतामा शासन पो गर्ने हो त। त्यो चाहिँ आर्थिक चाहिँ त्यो आय योजना साम्राज्यवादी देशहरूले यहाँका शासकहरूमाथि थोपरे। कुरा त कुरा गरौँ भने चित्त फाट्ने। हामी त चाहिँ हामीले त देखिरहेका छौँ नि। त्यसो हुनाले जब निजीकरणको चाहिँ कार्यक्रम विशेष गरेर शक्ति राष्ट्रहरूले यहाँ हामीलाई बोकाए, त्यो दिनदेखि यो देश ओह्रालो लाग्यो। ल भन्नुहोस्, अब अहिले पनि सरकारी संस्थानहरूमा जानु त्यहाँ त्यो ठाउँको के हालत छ, निजी ठाउँमा जानु त्यहाँ के छ त्यहाँ गतिविधि। निजीकरणको परिणाम यही हो। हामीले 72 सालको संविधानमा के लेखेका छौँ? नेपाल समाजवाद उन्मुख। हामीले राजनीति गर्छौँ, सम्पत्ति आर्जन गर्छौँ, जुनसुकै हत्कण्ड अपनाएर पनि त्यो हाम्रो निजी हुने, हाम्रा छोराछोरीलाई बन्दोबस्त गर्नुपर्ने त्यो सम्पत्ति। अनि संविधानमा लेखेको चाहिँ समाजवाद उन्मुख यस्तो हुन्छ। त्यसो हुनाले यो निजीकरणको कारणले म अहिले मङ्सिरमा चाहिँ भैरवातिर थिएँ सभामुख महोदय, त्यो चाहिँ गैँडाकोटमा जब त्यहाँ चाहिँ कागज कारखाना थियो, पश्चिमाञ्चलको तपाईँको चाहिँ पराल जति सबै ट्रकका ट्रक त्यो कागज बनाउनको लागि चाहिँ हेटौँडा त्यहाँ चाहिँ गैँडाकोट के अरे नारायणघाट आउँथ्यो त्यो पराल जति। पश्चिमका जनताले चाहिँ कैयौँ भिर पाखा पखेरबाट चाहिँ खर काट्थे, त्यो खर बेच्थे, दसौँ हजार मान्छेले त्यहाँ काम गर्थे। हामीले देखेका छौँ नि त्यहाँ गैँडाकोटमा के थियो त्यो। त्यसलाई त अब तपाईँको चाहिँ अब यहाँका शासकहरूले के भन्यो भने हामीले त्यसलाई चाहिँ सञ्चालन गर्न सक्दैनौँ, त्यहाँ भ्रष्टाचार भयो, त्यस हुनाले व्यक्तिलाई दिने। आज शिक्षण संस्थाहरू व्यक्तिलाई दिएर हामीले आज चाहिँ लाखौँ लाख हाम्रा छोराछोरी कहाँ पठाएका छौँ। त्यसो कारणले यो निजीकरण विशुद्ध पुँजीवादी साम्राज्यवादी आर्थिक योजना हो। त्यस कारणले हामीले आफूलाई कम्युनिस्ट भन्न लाज मान्दैनौँ। नाउँ सुब्बिनी के खाएर उभिनी भने जस्तो कार्यक्रम चाहिँ साम्राज्यवादीहरूको पुँजीवादीहरूको कार्यक्रम बोकेर हिँड्ने कुरा गर्ने समाजवादको। त्यस कारणले यो जुन विधेयक छ यो विधेयक राष्ट्रघाती हो। छातीमा हात राखेर भन्नुहोस्, यो विधेयकले तपाईँ चाहिँ नेपाली जनताको नेपाल राष्ट्रको प्रगति गर्दैन। त्यस कारणले यो फिर्ता लिनुपर्छ। यस्तो विधेयकले वास्तवमा चाहिँ निजी व्यापारीहरू, विदेशी ठेकदारहरू, तस्करहरूलाई पोसेर उनीहरूबाट चन्दा लिएर हाम्रा कार्यकर्ता आर्थिक तथा व्यावसायिक वातावरण सुधार लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 81लाई यसको विरोधमा चाहिँ मत राखेको हुनाले म यहाँ उपस्थित भएको छु। अब मुलुकको आर्थिक अवस्थाबारे, मुलुक सञ्चालन गर्ने शासकहरूको बारे कति कुरा गरौँ, पटक पटक यहाँ आएर उभिए पनि कुरा त्यही नै हो। यो आर्थिक तथा व्यावसायिक वातावरण राम्रो छैन। सत्तामा सरकारमा बस्ने मान्छेले त जबरजस्ती राम्रै छ भन्नु पर्यो। सत्तामा बसन्जरी बाहिर गए पो तिन सल्लाह उफ्रने हो, सत्तामा बसन्जरी वातावरण राम्रो छ त भन्नै पर्यो। मैले आज चाहिँ वातावरण राम्रो छैन भन्छु, यदि भोलि चाहिँ सरकार चाहिँ पुनर्गठन हुँदा म चाहिँ सरकारमा आएँ भने यही ठाउँबाट यो प्रस्तावको चाहिँ गुणगान गाउनुपर्छ, गाउँछु। त्यस हुनाले हाम्रो चाहिँ स्ट्यान्डर्ड के छ भने डबल स्ट्यान्डर्ड छ। यथार्थ कुरा के हो भने तपाईँको चाहिँ आर्थिक व्यावसायिक वातावरण राम्रो छैन। कैयौँ व्यवसायिकहरू तपाईँको चाहिँ नि रुन्छन्। अब ब्याङ्कमा तपाईँको चाहिँ अब ऋण पाइन्न, ऋण पाए पनि महँगो ब्याज छ र तपाईँको चाहिँ धेरै चाहिँ प्रोसेस चाहिँ पास गर्नुपर्छ, त्यहाँ धेरैलाई खुसी पार्नुपर्छ। त्यसो हुनाले व्यावसायिक वातावरण राम्रो छैन। म चाहिँ जिल्ला जिल्लामा निर्वाचन क्षेत्रमा पनि कहिले कता जान्छु। पहिले त्यही ठाउँमा म हिँड्दाखेरि ती ठाउँका होटेलहरू जसरी चल्थे, यातायातका साधनहरू जसरी चल्थे, व्यापारहरू चाहिँ जसरी चल्थे, यहाँहरू सबैले अनुभव गर्नुभएको छ नि। यस्तो यो देख्दा देख्दै पनि चाहिँ नि हामीले आँखा चिम्लेर हामीले चाहिँ मुलुक अगाडि बढिरहेको छ, आर्थिक वातावरण असाध्यै राम्रो छ भनेर हामीले जो भनिरहेका छौँ हामीले बुझ पचाएका छौँ। हामी गम्भीर के हुनुपर्छ भने देशमा उकालो लागेको छैन, देश ओह्रालो लागेको छ। र तपाईँको चाहिँ व्यापारीहरूको समस्या, उपभोक्ताहरूको समस्या, तपाईँ दोकानतिर जानुहोस्, कुनै सामान जुनसुकै त्यहाँ गए पनि तपाईँले एउटा मूल्य एउटा भाउ पाउनुहुन्न। सरकारले त्यहाँ चाहिँ निरीक्षण गर्न जाँदाखेरि पहिले अघिल्लो दिन प्रचार गर्छ, छानबिन गर्न जाँच्न आउँदैछौँ है हामी भनेर। त्यस्तो हुन्छ र निरीक्षण गर्न जाने त्यस्तो भन्छन्। त्यसो हुनाले अब यहाँ कुनै व्यक्ति विशेषलाई दोष दिन भन्दा पनि हामी तपाईँको चाहिँ अधोगतितिर गइरहेका छौँ। हाम्रो व्यावसायिक वातावरण राम्रो छैन। तपाईँले सोध्नुहुन्न, अब दिनको 2000, 2500, 2200 मान्छे तपाईँको चाहिँ जुन दिनदिनै बाहिर हिँडिरहेका छन्, त्यो गाडीमा चढ्ने मान्छे, त्यो होटलमा खाने मान्छे, त्यो तपाईँको चाहिँ अब किनमेल गर्ने मान्छे, यहाँका चाहिँ विभिन्न ठाउँको चाहिँ उपभोग गर्ने मान्छे, त्यो मान्छे नै यहाँ चाहिँ अनुपस्थित भइसकेपछि हामीले यसको जिम्मा लिनु पर्दैन। कसको कारणले तपाईँको चाहिँ अहिले यति ठुलो सङ्ख्यामा अब गाउँघरका चाहिँ त्यति राम्रा रसिला चाहिँ खेतबारी सबै बाँझै छन्, त्यो बाँझो त्यो छोडेर जाने मान्छेको जिम्मा हो कि हामी यो देश चलाउनेको जिम्मा हो? के छ व्यावसायिक वातावरण त चौपट छ नि। त्यसो हुनाले हामीले अहिलेसम्मको हाम्रो चाहिँ समग्र चाहिँ आर्थिक क्रियाकलाप हामीले जे गरिरहेका छौँ त्यसमा गम्भीर भएर सोचेर हामी फेरि नयाँ किसिमले जाने होइन भने विशुद्ध तपाईँ चाहिँ एक थरीले यहाँ समर्थन गर्ने, अर्को थरीले विरोध गर्ने यो जात्रा मात्रै हुन्छ। त्यस कारणले सत्ता पक्ष प्रतिपक्ष भन्दा पनि समग्र मुलुकको अहिलेको चाहिँ तस्बिर के छ, देश कतातिर जान गइरहेछ, त्यसलाई ठिक किसिमले कसरी चाहिँ सही बाटोमा लैजाने कुरामा हामी गम्भीर भएर चाहिँ छलफल गरौँ, सोचौँ। त्यस कारणले विरोधको लागि विरोध मात्रै होइन, चित्त नबुझेरै हो विरोध गरेको। राम्रो कुरालाई त राम्रै भन्थ्यौँ। त्यस कारणले यो विधेयकमा चाहिँ असहमति भएको हुनाले म चाहिँ असहमति प्रकट गर्छु। र अहिले हामीले यो सहकारी विधेयक सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। नेपालमा अहिले सबभन्दा चर्चा भएको, सबभन्दा नेपाली जनताको असिनो पसिनोमाथि मुठीभर ठगहरूले रजाइँ गरेको विषय यही नै हो। अब म त सैद्धान्तिक रूपले सहकारी भनेको समाजवादी व्यवस्थाको आधार हो र कैयौँ विकसित देशहरूमा पनि सहकारीको माध्यमबाट धेरै चाहिँ आर्थिक उन्नति प्रगति गरेको देखिन्छ। त्यसकारणले नेपाली समाजमा सहकारीको माध्यमबाट अब सर्वसाधारण जनताको आर्थिक अवस्था सुधार्नुको सट्टा किन आज यस्तो गाई जात्रा भएको छ? यसभन्दा पहिले, यो विधेयक आउनुभन्दा पहिले पनि आज नेपाली जनताहरूको बिचमा सबभन्दा चर्चा भएको, सबभन्दा छलफल भएको, सबभन्दा वाद विवाद भएको यही सहकारी ऐन, यो सहकारीको बारेमा हो। सामान्यतया तपाईँ चाहिँ नि सहकार्य हो, सानो सानो पुँजी जम्मा गरेर त्यसबाट चाहिँ सामूहिक चाहिँ मान्छेको चाहिँ एउटा विकास गर्ने चाहिँ पद्धति हो। यो सहकारीको बारेमा मलाई अब अलिअलि चाहिँ ज्ञान भए पनि सहकारी चाहिँ कसरी ठगिन्छ भन्ने कुरा जब म 72 सालमा सहकारी मन्त्री भएँ त्यो बेलादेखि मलाई चाहिँ नि अत्यन्त चाहिँ एउटा गहिरो चोट लाग्यो। मैले भन्ने पनि गरेको छु कि सहकारी जनताको श्री सम्पत्तिको, जनताको जीवधनको र जिउको पनि रक्षा गर्ने, सम्पत्तिको पनि रक्षा गर्ने सरकार हो भनेर भनिन्छ हामीले। मलाई यो कुरा गर्दा कतिपय मान्छेहरूलाई नराम्रो लाग्ला, मेरो चाहिँ सरकारमै बस्ने मान्छेहरूसित सबभन्दा सम्बन्ध बिग्रियो केले भन्दा जब म सहकारी मन्त्री भएर त्यहाँ सहकारी कार्यालयमा म मन्त्रालयमा गएँ त्यो दिनदेखि मलाई चाहिँ सहकारी मन्त्री बनाउने मानिसहरूसँग नै अन्तर्विरोध तीव्र भएर गयो। मैले यो कसैलाई दोष लागेको होइन, मैले के देखेँ भनेर भन्दाखेरि तपाईँ चाहिँ नि जो सहकारीका ठगहरू हुन्, जनताको त्यो असिनो पसिनो हिनामिना पर्नेहरू हुन्, उनीहरूले चाहिँ त्यो सरकारको संरक्षण बेगर ती सहकारी ठगहरूले त्यो जनताको असिनो पसिनो ठग्नै सक्दैन।
अब एउटा गाउँघरमा गीत गाउने चलन छ, बारी रुखो मल हालुला कर्मै रुखो क्यारू। जनताको श्री सम्पत्ति कोही ठगले ठग्यो भने राज्यले असुल गरिदिन्छ, ठगलाई कारवाही गर्छ र त्यो ठगबाट ठगिएको जो मानिस हो त्यसलाई तपाईँको चाहिँ नि असुल उपर गरिदिन्छ। यहाँ त के देख्नुहुन्छ तपाईँ, हामीले के देख्छौँ भन्दाखेरि स्वयं चाहिँ ती ठगहरू जोगाउने, ठगहरूको पक्ष लिने, ठगहरूलाई चाहिँ उम्काउनेमा राज्य सत्ताको निर्णायक ठाउँमा बसेका मानिसहरू नि कटिबद्ध भएर लागिरहेको मलाई अनुभव भएको छ। मैले अहिले पनि त्यो देखिरहेको छु। यस्तो हुन्छ, हामीले कुरा चाहिँ धेरै राम्रो राम्रो गर्ने, कुरा क्रान्तिकारी पनि गर्ने, कुरा देशभक्ति पनि गर्ने, कुरा जनपक्षीय पनि गर्ने, तर व्यवहार के? व्यवहार के भन्दा कसलाई समर्थन गर्दा, कसलाई बोक्दा, कसलाई साथमा लिएर हिँड्दा आफ्नो सत्ता सुरक्षित हुन्छ, आफू सत्तामा रजाइ गर्न पाइरहन्छ, त्यस्तै तत्त्व बोकेर हिँड्ने हो। त्यसो भएको हुनाले यो सहकारी पीडितहरू अहिले पनि पीडित छन्। अहिले आएको यो अध्यादेशको यो सहकारी सम्बन्धी ऐनलाई मैले हेरेको छु, अरू विधेयकहरू म हेरेको छैन। म तपाईँहरूलाई यहाँ आएर फर्मेलिटी पुरा गरेको, यो सहकारी ऐनले मलाई पोलेको छ। तर केही राम्रो कुरा यहाँ ल्याए पनि मेरो विरोध भनेको अध्यादेशबाट किन ल्याइयो?